श्रावण महिना भगवान शिवलाई किन प्रिय मानिन्छ भन्दाखेरि जब समुद्र मन्थन भयो, समुद्र मन्थन गर्दाखेरि चाहिँ कालकूट विष उत्पत्ति भयो। त्यो कालकूट विष कसरी व्यवस्थापन गर्ने हो भन्दा त्यसलाई पृथ्वीमा छोड्यो भने पृथ्वीका सम्पूर्ण चराचर प्राणीहरूले अत्यन्त दुःख पर्दछ अथवा पृथ्वीका सम्पूर्ण वनस्पतिहरू नष्ट हुन्छन् भनेपछि भगवान शिवले त्यो विषपान गर्नुभयो। विषपान गरेपछि भगवानले यदि मैले यो निलेँ भने मेरो प्राणवायु जान्छ, यदि मैले यो निल्न हुँदैन भनेर भगवान भोले बाबाले गलामा राख्नुभयो। गलामा राख्दाखेरि भगवानको गला नै निलो भयो। त्यसै कारणले गर्दा भगवान भोले बाबाको नाम नीलकण्ठ पनि राखियो। त्यो गलामा रहेको विषले भगवान भोले बाबालाई अत्यन्त धेरै पोल्यो। पोलेको कारणले गर्दा यही साउन महिनामा भगवान भोले बाबालाई साउन महिनाभरि नै जलधारा गरिन लागियो। भगवान भोले बाबालाई बेलपत्र चढाउन लागियो। त्यस कारणले गर्दा गङ्गा अनि भोले बाबाको अत्यन्त प्यारो सम्बन्ध छ। त्यसै कारणले गर्दा सोमबारको दिनमा साउनको महिनामा विशेष गरेर भगवान भोले बाबालाई गङ्गाजल अनि बेलपत्र चढाउनु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसै कारणले गर्दा यो आध्यात्मिक साधनाको अत्यन्त महत्त्वपूर्ण महिना हो साउनको महिना। यो महिनामा अरू काम कर्म भन्दाखेरि पनि जप, आराधना, ध्यान गर्नको लागि ऋषिमुनिहरूले छिटो फल प्राप्त हुने भएको कारणले गर्दा साउनको महिनामा नै भगवान शिवजीको जप आराधना गरेर बढी फल प्राप्त हुने भएको कारणले गर्दा भगवान शिवजीलाई ओम नमः शिवाय भनेर जल अनि भगवानलाई भोले बाबालाई बेलपत्र चढाउँदा अनन्त पुण्य फल प्राप्त हुने भएको कारणले गर्दा साउनमा नै भगवान शिवजीको अत्यन्त प्यारो महिना मानिएको छ। ओम नमः शिवाय।